हे छुटकारा पाम भए नि पिरमाथि, भए नि पिरमाथि, सरस्वतीको बास रहोस् शिरमाथि, फुलमा भमरा आउँदै गर निर्माया, माया नमार।
हे पक्कै छैनन् दर्शक निला टोता, दर्शक निला टोता, पाउँछ तिम्रो आँसुले बाटो त, फुलमा भमरा आउँदै गर नि माया, माया नमार।
आउँदै गर निर्माया, माया नमार। मैले गाउन पनि 50-60 वटा प्रतियोगितामा गाएँ होला होइन। यस्तो हुँदो रहेछ, जतिसुकै गाए पनि, जतिसुकै प्रतियोगिता गाए पनि त्यो प्रतियोगिता होन्जेल चिन्नुहुने रहेछ। मलाई चाहिँ भाइरल बन्नु छैन होइन, मलाई त्यो हावाले कहिले पनि नछोस्। म त्यो भाइरल र भाइरससँग मलाई धेरै डर लाग्छ। म यो दुईवटा चिजबाट म आफै जोगिन खोज्छु होइन, म त्यो बन्न पनि नपरोस्। दोहोरी च्याम्पियनबाट चिनिने अवसर छ र पहिला पहिलाका गुरुहरूले कुरा गरेको सुन्दा होइन, हामी त जन्मिया थिएनौँ होला, उहाँहरूले डम्फु मादल बोकेर गाउने र अहिले गाउनेमा फरक छ भन्नुहुन्छ, एकदमै खुसी लाग्छ। हुन त अहिले सबै कुराहरू पैसा छ सबै छ, पैसा छैन केही छैन भन्ने, फेरि हामी त एकदमै यस्तो लाग्छ कि कता कतै डर पनि लाग्छ कि कतै पैसाको त्यत्रो जजले निर्णय गरेर जिताउनु भएको होइन, फेरि कतै पैसैको कारणले हार्नु पर्ने हो कि।
सबै जतिजनाले मलाई चिन्नुहुन्छ त्यहीँबाट चिन्नु भएको, प्रतियोगी कलाकारहरूले जतिले चिन्नुहुन्छ त्यो नाचघरको कार्यक्रमबाट चिन्नु भएको। म हारे पनि उत्कृष्ट पुरस्कार पाएको थिएँ। मेरो जिन्दगीको पहिलो खुसी पनि त्यही थियो। म प्रतियोगितामा अझै म निराश नभएर हिँड्नुको कारण पनि त्यो ऊर्जा अझै छ क्या म माथि। विगतलाई नसम्झिए मलाई सम्झिने भए त अलि त्यसै गरी सम्झ्यो भने त छोरी मान्छे भए त रुन्छन् होला, अलिकति मन कठोर भएर होला, जे छोरा मान्छे भएर। हामीले गरेको कामलाई काम जस्तो मानिँदैन क्या। जस्तै कलाकारलाई अब सरकारले पनि मान्यता नदिने नहेर्ने होइन। हामी अब जति सक्यो अहिले बेलुका कमायौँ बिहान खायौँ अथवा हामीले केही बचत गऱ्यौँ, त्यही आफूसँग भए पनि भयो, सकिया दिन छैन क्या हामीसँग। अहिले अब लकडाउन भयो होइन, काम छैन, काम छैन त दाम पनि छैन हामीसँग, त्यस्तो हुन्छ क्या। अब अरू पढ्ने अब सरकारी जागिर खानेहरू हरेक हुनुहुन्छ नि त, उहाँहरू त लकडाउन भयो भने मतलब छैन नि त, तलब आइरहेछ। यस्तो हुन्थ्यो कि पहिला पहिला थाहा हुन्थेन, तिजका गीत भन्ने पनि थाहा हुन्थेन, अरू गीत भन्ने पनि थाहा हुन्थेन। स्कुल पढ्दाखेरि अब शुक्रबारी कार्यक्रम भयो भने म त तिजको गीत गाइदिने कि। अनि कसैले गा गा सानो मान्छेले जे गाए राम्रो लाग्छ भन्ने, म त जहिले पनि सदाबहार गीत भयो भने भए, जे मनमा आयो तिजका आयो भने आए, जहिले पनि गाइदिने कि, त्यस्तो गर्दै सानोदेखि। लेखा फुल्यो लाली गुराँस यी कपडा धोल्ली कि, औला फुल्यो पैँ तँ मेरी होली कि, बन्दुखारी न्याउली चरी यी कपडा धोल्ली कि, घर दुखारी मै हुँ तँ मेरी होली कि, बन्दुखारी न्याउली चरी यी कपडा धोल्ली कि, घर दुखारी मै हुँ तँ मेरी होली कि।
नमस्कार दर्शक महानुभावहरू, तपाईँ यतिखेर हामीलाई लेकबेची खबर र डिके इन्टरटेनमेन्ट मार्फत हेरिरहनु भएको छ। तपाईँले फिल्ममा देखिसक्नु भएको छ र केही हाइलाइट्स हेरेर पनि थाहा भइसक्नु भएको छ आज हामीसँग को हुनुहुन्छ भनेर। आज हामीसँग दोहोरी च्याम्पियनका दुईजना प्रतियोगी हुनुहुन्छ, उहाँहरूसँग आज हामी कुराकानी गर्न लागिरहेका छौँ। हामीसँग तारा थापा हुनुहुन्छ, त्यसै गरी टेकराज भण्डारी हुनुहुन्छ। म उहाँहरूलाई स्वागत गर्न चाहन्छु। स्वागत छ।
धन्यवाद सम्पूर्णलाई, नमस्कार।
नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ नि?
ठिक छ,
आराम हुनुहुन्छ ताराजी?
अब बिरामी भए पनि पीडा भए पनि लुकाउनु पर्ने हुन्छ।
है, भनेपछि अलि अस्वस्थ हुनुहुन्छ?
ठिकै छ।
त्यो च्याम्पियनको सो बाहिर आएपछि अलिकति पिर लागिरहेछ, खाना मन लागिरहेको छैन, निद्रा लागेन
खाना खानै छोडिसक्नु भयो अन्त।
होइन, अब झन् यो प्रतियोगितामा प्रतिस्पर्धा गर्ने बेलामा फेरि अलिकति मनोबललाई त अलि उच्च बनाउनु पऱ्यो नि त। तपाईँ फेरि वाइल्ड कार्ड इन्ट्रीबाट चाहिँ तपाईँहरूको टिम चाहिँ होइन अगाडि बढ्नु भएको छ।
भएको छ नि त। हामीले गाइसकेर जजहरूबाट जितिसक्यौँ, अब फेरि दर्शकहरूबाट कस्तो हुन्छ भन्ने कुरा, दर्शकले पनि सर कमेन्ट हेर्दा त एकदमै राम्रो कमेन्ट गर्नुभएको छ, एकदमै सकारात्मक कुराहरू लेख्नु भएको छ। हाम्रोलाई होइन राम्रोलाई जिताउनु पर्छ भन्ने हुनुहुन्छ धेरै होइन, हुन्छन् आफ्नो फ्यान हुन्छन्, फ्यानले कमेन्ट गर्ने त छुट्टै कुरा हो।
तर दर्शक यति बुझ्ने हुनुभएको छ कि है, अहिले यति बुझ्ने हुनुभएको छ कि दोहोरी के हो भनेर दर्शकले छुट्याउनु लाउनु भयो कि हामी दोहोरी गाउनेलाई।
हो।
त्यही भएर हामी आफूले आत्मसम्मान गर्नुपर्छ कि हामी दर्शकको यति प्यारो भइन्छ, केही गरिकन हामीलाई कसैले रणनीति खेलेर हरायो भने हामी दर्शकको प्यारो बनिन्छ।
तपाईँहरू वाइल्ड कार्ड इन्ट्रीबाट चाहिँ फेरि प्रवेश गर्नुभएको छ, एकचोटि आउट हुनुभएर पनि होइन, त्यसको लागि त यहाँहरूलाई हामी एकदमै बधाई पनि दिन चाहन्छौँ। त्यो भनेको दर्शककै मायाले गर्दा फेरि तपाईँहरू इन्ट्री हुनुभएको हो नि त होइन। अब थोरै अलिकति दोहोरी च्याम्पियनकै कुरा गरौँ होइन। दोहोरी च्याम्पियनमा चाहिँ तपाईँ कसरी पुग्नुभयो, त्यो दोहोरी च्याम्पियनमा भाग लिनुपर्छ भनेर चाहिँ कसरी सोच्नुभयो? म तपाईँबाट जान्छु।
हामी प्रतियोगितामा हिँडिराख्ने हुनाले जहाँ प्रतियोगिता भए पनि हामीलाई खबर भइहाल्छ नै होइन। यत्रो रियालिटी सोमा झन् यहाँ नहुने कुरै भएन। हामी अब विशेष गरी दोहोरी क्षेत्रमै लागेर दोहोरीमै काम गर्ने हुनाले, त्यसै गरी प्रतियोगितामा हिँडिराख्ने हुनाले हामीलाई खबर यसै पनि भइहाल्छ साथीभाइहरूबाट, अथवा यो त झन् हाम्रो एकदमै ठुलो रियालिटी सो थाहा भइहाल्छ नि, यसै पनि थाहा भइहाल्छ।
किन भन्दाखेरि तपाईँहरू यही क्षेत्रमा हुनुहुन्छ होइन, अब यही क्षेत्रमा चाहिँ अगाडि बढ
किनकि हामी अब गाउँबाट नयाँ आएको होइन नि त, त्यसैले गर्दा पनि अब थाहा भइहाल्छ कि।
कति वर्ष भयो तपाईँ यो यतातिर चाहिँ यो क्षेत्रतिर लाग्नु भएको?
अब 3-4 वर्ष जति भयो, 1 वर्ष त लकडाउन नै भइहाल्यो, 3 वर्ष जति भनौँ न। हजुर, त्यति नै भयो।
काठमाडौँ आउँदाखेरि म एउटा दोहोरी गायक अथवा लोक गायक नै बन्छु भनेर चाहिँ काठमाडौँ प्रवेश गर्नुभएको थियो कि अथवा अरू केही सोचेर काठमाडौँ प्रवेश गर्नुभएको थियो कि के थियो?
त्यही नै हो, मेरो त पढाइ छोडेर म अब यही क्षेत्रमै लाग्छु भनेर आएको म।
अलिकति विगतलाई सम्झिनु न, दैलेख यहाँको जन्मघर होइन?
विगतलाई नसम्झिए मलाई सम्झिने भए त अलि त्यसै गरी सम्झ्यो भने त छोरी मान्छे भए त रुन्छन् होला, अलिकति मन कठोर भएर होला, जे छोरा मान्छे भएर त्यस्तो हुन त सबैले दुःख गर्नु भएको हुन्छ, दुःख गर्नु ठुलो कुरो होइन। सबै चिज हरेक कलाकारिता क्षेत्रमा मात्रै होइन, बाहिर पनि जहाँ पनि जेसुकै काममा पनि दुःख त गर्नुपर्छ नि त। पढ्ने विद्यार्थीले पनि कम दुःख गरेको हुन्न नि त, रातिको 12-1 बजी 2 बजीसम्म पढ्नुपर्छ। मात्र यति फरक हो कि अब अलि हामीले गरेको कामलाई काम जस्तो मानिँदैन कि, जस्तै कलाकारलाई अब सरकारले पनि मान्यता नदिने नहेर्ने होइन। हामी अब जति सक्यो अहिले बेलुका कमायौँ बिहान खायौँ अथवा हामीले केही बचत गऱ्यौँ, त्यही आफूसँग भए पनि भयो, सकिया दिन छैन कि हामीसँग। अहिले अब लकडाउन भयो होइन, काम छैन, काम छैन त दाम पनि छैन हामीसँग, त्यस्तो हुन्छ क्या। अब अरू पढ्ने अब सरकारी जागिर खानेहरू हरेक हुनुहुन्छ नि त, उहाँहरू त लकडाउन भयो भने मतलब छैन नि त, तलब आइरहेछ। त्यही भएर हामीलाई चाहिँ एकदम त्यही मात्रै हो गाह्रो।
सङ्घर्षको लागि यो क्षेत्रमा गाह्रो छ, तैपनि त्यो गाह्रोको बावजुद पनि तपाईँहरू अगाडि बढिरहनु भएको छ होइन। म ताराजीतर्फ जान्छु। तपाईँको पनि थोरै अलिकति विगतलाई थोरै कोट्याउन, तपाईँको जन्मघर चाहिँ कहाँ भन्नुभयो अरे?
मेरो जन्मघर बागलुङ हो।
कसरी यो क्षेत्रमा चाहिँ कसरी लाग्नुभयो त, तपाईँ कसरी आकर्षित हुनुभयो यो लोकगीत सङ्गीतको क्षेत्रमा?
मलाई लोकगीत सङ्गीत एकदमै धेरै सानै 7 वर्षको उमेरदेखि मन पर्थ्यो है। मैले गाउन पनि 50-60वटा प्रतियोगितामा गाएँ होला होइन। यस्तो हुँदो रहेछ, जतिसुकै गाए पनि, जतिसुकै प्रतियोगिता गाए पनि त्यो प्रतियोगिता होन्जेल चिन्नुहुने रहेछ होइन। अब फेरि मलाई त्यस्तो हावाले पनि नछोस् होइन। अहिले पछिल्लो समयमा केही चिन्नु भएको छ, म लोकप्रिय छु, मलाई चाहिँ भाइरल बन्नु छैन होइन। मलाई त्यो हावाले कहिले पनि नछोस्। म त्यो भाइरल र भाइरससँग मलाई धेरै डर लाग्छ। म यो दुईवटा चिजबाट म आफै जोगिन खोज्छु होइन। म त्यो बन्न पनि नपरोस्, मलाई धेरै माया गरिदिनु होला। चिनिएको थिएन, धेरै गाए पनि दोहोरी च्याम्पियनबाट चिनिने अवसर छ। र पहिला पहिलाका गुरुहरूले कुरा गरेको सुन्दा होइन, हामी त जन्मिया थिएनौँ होला, उहाँहरूले डम्फु मादल बोकेर गाउने र अहिले गाउनेमा फरक छ भन्नुहुन्छ, एकदमै खुसी लाग्छ होइन। अहिले त सबै कुराहरूलाई फेरि हुन त अहिले सबै कुराहरू पैसा छ सबै छ, पैसा छैन केही छैन भन्ने फेरि हामी त एकदमै यस्तो लाग्छ कि कता कता डर पनि लाग्छ कि कतै पैसाको त्यत्रो जजले निर्णय गरेर जिताउनु भएको होइन, फेरि कतै पैसैको कारणले हार्नु पर्ने हो कि हामीले भोट होइन। हाम्रो त दर्शकको स्वरताले जति माया गर्नुहुन्छ नि हामी त्यतिमै सन्तोषजनक हो। कसैले फेरि पैसाको ऊ भएर कतै हामीले पैसाको अभाव भएर कतै हामी गरिब परिवारमा जन्मेको कारणले हार्नु पऱ्यो भने चाहिँ त्यहाँ त्यो दिनदेखि त्यो जस्तो ठुलो दशा चाहिँ हामीलाई केही लाग्ने छैन होइन। ठिक छ, दर्शकको माया अहिलेको हिसाबमा कमेन्टको आधारमा होइन, अनि सबैको आधारमा मैले हेर्दाखेरि हामीलाई इक्वल छ कि बराबर, किनकि उहाँहरूले नै राम्रै गाउनुभयो हो।
तपाईँको टिमहरूले, तपाईँ अर्को टिमले होइन?
अघिल्लो चरण
अघिल्लो चरण राम्रो गाएको हुनाले पनि उहाँहरूलाई धेरै सपोर्ट हो, जे होस् राम्रै गाउनुहुन्छ नि त।
अघिल्लो चरण राम्रो गाउनु भएकोले उहाँ अघिल्लो चरण हाम्रो अघिल्लो चरण उहाँहरूको पनि राम्रो भयो, अघिल्लो चरण हाम्रो नि राम्रै भयो होइन।
यो चरणमा चाहिँ अलिकति त्यस्तै त्यस्तै भयो, अनि हामीले जित्यो उहाँलाई चाहिँ जजको निर्णयबाट होइन। अनि फेरि केही गरी दर्शकहरूको माया कमी हुने हो कि पनि लागिरहेछ, तर त्यस्तो माया त गर्नुहुन्छ, अथाह माया छ यहाँहरूको माया। त्यो कमेन्ट हेर्दाखेरि यहाँहरूले दिएको सल्लाह सुझाव
तर त्यो माया अब भोटिङ मार्फत आउनु पऱ्यो होइन त?
हो, भोटिङ मार्फत देखिन पऱ्यो।
भोटिङमा यो बेला भएको छ कि यहाँहरूको स्वच्छ माया, यहाँहरूले स्वच्छ दिएको भोटिङले जिताउने छ कि जहाँनिर फेरि कतै पैसाकै चलखेल भएछ भने नि हामी हारिन्छ छैन, यहाँहरूको मायाले जिताउँछ भन्छु म।
कति कति वर्ष भयो तपाईँ यो क्षेत्रमा लाग्नु भएको?
ठ्याक्कै 7 वर्षको उमेरदेखि हो, अहिले 26 वर्ष भए। अब
दोहोरी नै गाउनुहुन्थ्यो 7 वर्षदेखिबाटै?
7 वर्षमै मैले पहिलो प्रतियोगिता जितेको गाएर।
अब आधिकारिक रूपमा काठमाडौँ आएको त अब त्यो छुट्टै भयो के अरे। अब
लागेकै भन्नुभयो नि त उहाँले, लागेकै त म सानैदेखि हो। काठमाडौँ प्रवेश गरेको त एक वर्ष लकडाउनले खायो, एक वर्ष भयो।
भयो।
मेरो पनि त्यस्तै हो। म त यो क्षेत्रको लागि रुचि र मेरो योगदान त सानैबाट छ। मेरो पनि एकदमै सानो हुने बेला पनि म जोसँग पनि दौडी भिडिदिन्थेँ के।
स्कुलहरूमा पढ्दा?
स्कुलहरूमा पढ्दा यस्तो हुन्थ्यो कि पहिला पहिला थाहा हुन्थेन, तिजका गीत भन्ने पनि थाहा हुन्थेन, अरू गीत भन्ने पनि थाहा हुन्थेन। स्कुल पढ्दाखेरि अब शुक्रबारी कार्यक्रम भयो भने नि म त तिजको गीत गाइदिने कि त्यस्तो गर्थेँ, थाहा हुन्थेन।
हजुर
अनि पछि पछि दाइहरूले भन्नुहुन्थ्यो तिजका गीत गाउनुहुन्न कि यहाँ अरू गीत गाउनुपर्छ भन्नुहुन्थ्यो। अनि कसैले गा गा, सानो मान्छेले जे गाए पनि राम्रो लाग्छ भन्ने, म त जहिले पनि सदाबहार गीत भयो भने भए, जे मनमा आयो तिजका आयो भने आए, जहिले नै गाइदिने कि।
हजुर हजुर
त्यस्तो गर्थेँ सानैदेखि। गाउन चाहिँ यो क्षेत्रमा सानैदेखि रुचि हो।
हजुर,
अब आधिकारिक रूपमा केही वर्षबाट लागि तापनि अब योगदान त एकदमै छ नि त हाम्रो।
एकदमै एकदमै होइन।
हजुर।
तपाईँहरू अब यही क्षेत्रमा लाग्ने, केही गर्ने, करियर बनाउने भनेर आउनु भएको छ होइन। पक्कै पनि दर्शकले तपाईँहरूको यो इच्छा चाहना अथवा यसमा तपाईँहरूले अहिलेसम्म गर्नुभएको कन्ट्रिब्युटलाई चाहिँ बुझ्नुहुन्छ, त्यो अनुसार भोट गर्नुहुन्छ भन्ने त हामीले अपेक्षा गरेका छौँ। हामी पक्कै पनि त्यो तपाईँको भोटिङ कोड पनि हाम्रो दर्शकहरूको माझमा चाहिँ राखिदिनेछौँ। यो भिडियो हेर्ने दर्शकहरूले पनि भोट गरिदिनु होला होइन, हामी यो अनुरोध पनि गर्नेछौँ। यसो गरौँ जस्तो लाग्यो, अहिले एक एक टुक्का अथवा दुई दुई टुक्का एउटा दोहोरी सुनौँ, त्यस पछाडि थप केही कुराकानी गरौँला, त्यस पछाडि अनि छुटौँ हामी, किन भन्दा त्यति धेरै लामो पनि नगर्नु, तपाईँहरू अरू इन्टरभ्यूमा पनि व्यस्त हुनुहुन्छ होइन। अब भोलि सम्भवतः लास्ट डेट छ भोटिङको लागि होइन, भोलिसम्म छ। थोरै केही एक दुई टुक्का चाहिँ हामी सुनौँ।
अब अहिले हामी एकदमै अब दौडधुपमा छौँ होइन, एकदमै अब चिन्तित छौँ के छ के हुने हो कस्तो हुने हो भनेर होइन। त्यति गाउन मुड त छैन, अब तपाईँले भनिहाल्नुभयो। हामी अब मनमा पिर भए पनि हाँस्नुपर्ने हँसाउनु पर्ने हुन्छ हाम्रो, फेरि कलाकार भइसकेपछि होइन। जस्तो सुकै भए पनि प्रयास गर्छौँ, मन खुल्न सक्छ नखुल्न सक्छ है, प्रयास गर्छौँ। हे गाउन त ठिकै गाइएको तारा, गाइएको तारा, के हुने हो मन चिन्तित भो तारा, फुलमा भमरा आउँदै गर नि रे माया, माया नमार, आउँदै गर नि रे माया, माया नमार।
हे छुटकारा पाम भए नि पिरमाथि, भए नि पिरमाथि, सरस्वतीको बास रहोस् शिरमाथि, फुलमा भमरा आउँदै गर निर्माया, माया नमार, ए आउँदै गर निर्माया, माया नमार।
हे लाग्छ मन छ सबैको सर्ने, सबैको सर्ने, भोलि अन्तिम दिन हो नि भोट गर्ने, फुलमा भमरा आउँदै गर नि रे माया, माया नमार, आउँदै गर नि रे माया, माया नमार।
हे रहन्छ कि अभावै अभावमा, अभावै अभावमा, भोट दिनु है नपरी दबाबमा, फुलमा भमरा आउँदै गर निर्माया, माया नमार, ए आउँदै गर
एउटा शब्द भन्छु है म। ल। हे पक्कै छैनन् दर्शक निलाटो त, दर्शक निलाटो त, पाउँछ तिम्रो आँसुले बाटो त, फुलमा भमरा आउँदै गर नि रे माया माया नमार, आउँदै गर नि रे माया माया नमार।
आउँदै गर माया माया नमार, आउँदै गर माया माया नमार। धन्यवाद।
धन्यवाद।
पक्कै पक्कै पनि दर्शकहरूले एकदमै धेरै माया गर्नुहुन्छ, हामीले पनि त्यो अपेक्षा गरिराखेका छौँ। अब तपाईँहरू दुईजना नै चाहिँ त्यो दोहोरी च्याम्पियनमा एउटा टिम बनाएर जानुपर्छ भनेर चाहिँ कसले सोच्नुभयो, कसरी त्यो सोचाइ कसरी आयो?
हामी त पहिल्यैदेखि टिम बनेर हिँड्छ।
हामी यताउता पनि पहिलेदेखि टिम बनेर हिँड्थ्यौँ, धेरै पहिलादेखि हो, लगभग 2 वर्ष पहिल्यैदेखि नै हो। मैले चाहिँ अब राष्ट्रिय
काठमाडौँ आए पछाडि नै चिन्जानुभयो तपाईँहरूको?
त्यो त काठमाडौँ आएभन्दा धेरै पछाडि
हजुर।
हो। अनि राष्ट्रिय नाचघरमा कार्यक्रम थियो। म चाहिँ अब पहिला धेरै प्रतियोगितामा हिँड्थेन, त्यतिखेर चाहिँ मेरो दोस्रो प्रतियोगिता हो है दिदी, दोस्रो प्रतियोगिता थियो। अनि म हिरा अञ्जली राणा दिदी हुनुहुन्छ, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले धेरै साथ दिनुभयो मलाई सुरु सुरुमा। उहाँहरू म गएका थियौँ, उहाँ ठ्याक्कै अनि प्रकाश पराजुली र टिका सानुसँग पऱ्यौँ हामी, हाम्रो दाइ दिदीहरूसँग पऱ्यौँ क्या, उहाँहरू प्रकाश दाइ र टिका दिदीसँग पऱ्यौँ, ठ्याक्कै पऱ्यौँ।
ए
त्यसपछि प्रतियोगितामा नाचघरमा अनि
प्रतियोगिता। हजुर।
उहाँ भाइ चाहिँ छुट्टै टिममा हुनुहुन्थ्यो, म चाहिँ त्यही टिका दिएको म चाहिँ साइडमा थिएँ,
टिका दिदीसँग सपोर्ट गर्न आउनुभएको थियो उहाँ चाहिँ फेरि, अनि आउनुभएको थियो। अनि त्यसपछि अनि त्यहाँ मैले दोहोरी गाएँ जसो तसो होइन। दोहोरी गाइसकेपछि अब हामीले हार्न त हारियो, हारे पनि मैले चाहिँ उत्कृष्ट पुरस्कार पाएको थिएँ क्या त्यतिखेर। अनि उत्कृष्ट पुरस्कार पाएको थिएँ।
त्यहाँबाट चिन्जान भयो।
त्यसपछि अनि दिदीले अब त्यहाँ मलाई राम्रो मान्नुभयो, जे होस् सबै जतिजनाले मलाई चिन्नुहुन्छ त्यहीँबाट चिन्नु भएको, प्रतियोगी कलाकारहरूले जतिले चिन्नुहुन्छ त्यो नाचघरको कार्यक्रमबाट चिन्नु भएको। म हारे पनि उत्कृष्ट पुरस्कार पाएको थिएँ। मेरो जिन्दगीको पहिलो खुसी पनि त्यही थियो। म प्रतियोगितामा अझै म निराश नभएर हिँड्नुको कारण पनि त्यो ऊर्जा अझै छ क्या ममाथि। मैले पहिलोचोटि पाएको थिएँ त्यत्रो रियालिटी सोमा, त्यत्रो कार्यक्रममा होइन, मैले उत्कृष्ट पाउनु भनेको मेरो लागि धेरै ठुलो कुरो थियो होइन। अनि त्यहाँबाट अनि चिनजान भयो। पछि गोर्खा कार्यक्रम पऱ्यो, फेरि प्रतियोगिता रहेछ त्यहाँ, तारा दिदीले मलाई फोन गरेर बोलाउनु भयो, ल जाम भाइ भन्नुभयो। अनि त्यसपछि अनि म गएँ दिदीसँग, त्यहाँबाटै हाम्रो चिनजान पहिल्यै चिनजान थियो।
त्यसपछि सयात्रा पनि भयो र अब त्यो टिमले जितोस्, हाम्रो त्यो शुभेच्छा पनि छ होइन तपाईँको टिमले।
हजुर,
तपाईँ शिक्षण पनि गर्थेँ भनेर यो मैले अघिल्लो इन्टरभ्यूहरू केही हेरेको थिएँ भन्दै हुनुहुन्थ्यो, त्यता कति वर्ष शिक्षण गर्नुभयो अनि किन छोड्नुभयो फेरि यता गीत सङ्गीततिर चाहिँ अहिले पछि लागिरहनु भएको छ, केही गर्नुपर्छ भनेर, त्यो पनि केही खुलाइदिनु न हाम्रो दर्शकहरूलाई।
हजुर, अब गीत सङ्गीतमा लाग्दाको छेड र शिक्षण पेसा गर्दाको छेड त एकदमै गाह्रो छ होइन। म नाम निस्केन, 4 वर्ष पढाएँ, छोडिदिएँ।
ए 4 वर्ष तपाईँले शिक्षण के सरकारी स्कुलमै गर्नुभयो?
सरकारीमै हो।
त्यस पछाडि शिक्षक सेवा आयोगमा पनि दिनुभयो, तर त्यहाँ नाम।
अब दोहोरी च्याम्पियनमा गाइरहेको छु, बुझिरहेको छु।
हजुर
अब हेरौँ अब कस्तो हुन्छ होइन।
हजुर
दिइरहेको छु आयोग पनि, यदि दोहोरी यता पनि राम्रो भयो भने जतिले माया गरिदिनुहुन्छ उता पनि राम्रै होला जस्तो लागिरहेछ।
उता पनि राम्रो भयो भने यता पनि
हजुर, पक्कै पनि अब सँगै त्यो शिक्षण पेसा र यता कलाकारितालाई पनि लान त सकिहालिन्छ, त्यो आफूले मिलाउने कुरा हो होइन। त्यो भयो भने अझै आफूलाई अझै सहज हुन्छ नि त। अब हामी एकदमै अन्त्यमा पनि छौँ। अब तपाईँहरूको यो भोटिङ कोड हामी पक्कै पनि राख्दैन नै छौँ, तपाईँहरूले पनि पक्कै अपिल गर्नुहुनेछ होइन। अब एक एक टुक्का गीत सुनौँ, अलिक पृथक गीत, दोहोरी बाहेकको भनौँ न, त्यस पछाडि लगभग अनि हामी छुट्नुपर्छ होला।
हस् हुन्छ।
जुन मायाको 6 महिना म्याद रह्यो, 6 महिना म्याद रह्यो, उही मायाको सानो जीवनभर याद रह्यो, कति परेउला छाडोरीलाई, तिम्रो माया सानो आज र भोलिलाई, मेरो माया जुगैभरिलाई, तिम्रो माया सानो आज र भोलिलाई, मेरो माया जुगैभरिलाई।
म प्रयास गर्छु विशेष गरी सबैलाई अपिल गर्दै हाम्रो सुदूरपश्चिम मध्यपश्चिम जति हुनुहुन्छ हाम्रो देउडा पाराकी लगायत नेपालभरि जति हुनुहुन्छ यहाँहरू सम्पूर्णलाई भोटको अपिल गर्दै म देउडा प्रयास गर्छु। लेखा फुल्यो लाली गुराँस यी कपडा धोल्ली कि, औला फुल्यो पैँ तु मेरी होली कि, बन्दुखारी न्याउली चरी यी कपडा धोल्ली कि, घर दुखारी मै हुँ तु मेरी होली कि, बन्दुखारी न्याउली चरी यी कपडा धोल्ली कि, घर दुखारी मै हुँ तु मेरी होली कि, घर दुखारी मै हुँ तु मेरी होली कि। धन्यवाद।
निकै मिठो, ल निकै मिठो। अब हामी एकदम अन्त्यमा पनि छौँ होइन, अब भोट अपिल गरौँ है।
सम्पूर्ण हामीलाई हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई पुनः पनि नमस्कार गर्न चाहन्छौँ, नमन गर्न चाहन्छौँ। यहाँहरूले भोट गर्नको लागि मोबाइलको मेसेज बक्समा गएर DC03 type गरेर 33001मा पठाउनुहोला अथवा नेपाल टेलिभिजनको एप्स डाउनलोड गरेर यहाँहरूले ई सेवा, खल्ती सेवा, आइएमपे, क्रेडिट कार्ड जुनसुकैबाट पनि गर्न सक्नुहुनेछ। अथवा यहाँहरूले अझै भोट गर्ने तरिका कन्फ्युज हुनुभयो भने यहाँहरूले हाम्रो इनबक्समा आएर हामीलाई कुरा गर्नुहोला अथवा हाम्रो प्रोफाइलमा हेर्नुहोला, नेपाल टेलिभिजनको कार्यक्रम पनि हेर्नुहोला, त्यहाँ पनि थाहा पाउनुहुनेछ। यही नै भन्न चाहन्छु।
पक्कै पनि हामी राखिदिने पनि छौँ त्यो होइन।
यहाँ स्क्रिनमा पनि हेर्नुहोला।
हजुर
फेरि पनि साङ्गीतिक नमन टक्राउन चाहन्छु सम्पूर्णलाई। यति बेलाको समयमा यहाँको एक भोट पनि हाम्रो लागि अमूल्य भएको छ, किनकि यदि यहाँहरूले भोट दिनु भएन भने हामी उता जितेको मान्छे फेरि हार स्वीकार्नको लागि एकदमै त्यति बेलाको पल कस्तो हुनेछ म सोच्न पनि सकेको छैन। त्यसैले सम्पूर्णलाई फेरि हात जोडेर जति सक्नुहुन्छ त्यति भोट गरिदिनु होला। यहाँहरूको भोटको म एकदमै आशा गरेको छु। यहाँहरूको एक भोट पनि खेर जाने छैन। यहाँहरूको एक भोटलाई मैले एकदमै पूजा गरेर राख्नेछु भन्न चाहन्छु, जसको लागि हाम्रो भोटिङ कोड रहेको छ 03 DC03 type गरेर 33001मा पठाउनुहोला। नेपालभित्र रहनुहुने सम्पूर्णले, नेपाल बाहिरबाट हेर्दै हुनुहुन्छ भने यहाँले नेपाल टेलिभिजनको एप्स डाउनलोड गरेर त्यहाँ भोटिङ now देखाएको हुन्छ, त्यहाँ क्लिक गरेर सम्पूर्णले भोट गरिदिनु होला। एउटा भोट त आज फ्रीको नै रहेको हुन्छ। यदि जतिजनाले हेर्नुहुन्छ त्यो जतिजनाले 10,000 जनाले हेर्नुहुन्छ भने 10,000 जनाले गर्न सक्नुहुन्छ।
हजुर,
त्यो फ्री भोट चाहिँ कसैले नछुटाइदिनु होला। फ्री भोट चाहिँ सम्पूर्णले गरिदिनु होला। र साथसाथै अरू सहयोग भोटहरू पनि सक्दो 1000, 500, 2000, 100 जतिको नि गर्न मन लाग्छ।
सक्दो।
यहाँहरूकै मायाले अघि बढ्नेछ। यहाँहरूको भोटलाई मैले खेर फाल्ने छैन भन्दै भोटको अपेक्षा गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद,
यहाँहरूको यो साङ्गीतिक यात्रा अझै उज्जवल बनोस् होइन। यहाँहरूलाई हामीले चाहिँ दोहोरी च्याम्पियनको उपाधि देखिएको चाहिँ जितेको देख्न पाइयोस्, फेरि यसरी अन्तर्वार्ता लिन पाइयोस् होइन। एकदमै त्यो शुभेच्छा व्यक्त गर्दै समय दिनुभयो त्यसको लागि यहाँहरूलाई धन्यवाद दिँदै छोड्छौँ। हस्।
धन्यवाद। हस् हस् हस्
धेरै धन्यवाद छ हजुरहरूलाई पनि, यो अवसर दिनुभयो त्यसको लागि विशेष धन्यवाद दिन चाहन्छु।
हस्।
Subscribe now and press